रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 कान्छी बजारको यो दृश्यले कृषिमा आधुनिकताको झल्को दिन्छ, जहाँ चार पाङ्ग्रे मेसिनले फटाफट धान रोपिरहेको छ। करिब एक दशक अघि तीन पाङ्ग्रे मेसिनबाट सुरु भएको यो यात्रा अहिले आधुनिक चार पाङ्ग्रे मोडेलसम्म आइपुगेको छ। तर यो प्रविधि केही सहकारी र व्यावसायिक फार्मको पहुँचमा मात्र छ। आम किसानका लागि भने यो अझै सपना जस्तै हो।
सरकार लोगन और तनी हमन के किसानी लोगन के तनी बढ़िया से हमन के और खेती करे के और उपाय बताइल जा, हमरे नहीं जानल जाला।
हाम्रो खेतमा चल्दैन यो।
किन सानो गरा भएर?
सानो गरा पनि छ, बहुत खाला छ, यो त बराबर छ, ट्र्याक्टरै भाँसिन्छ त्यहाँ।
कृषि प्राविधिकहरूका अनुसार मेसिनबाट धान रोप्दा लागत, समय र जनशक्ति तिनै कुरा बचत हुन्छ। परम्परागत तरिकाले 10 कट्टा धान रोप्न करिब 20 देखि 25 जना खेताला दिनभर लाग्छन्। तर यही काम मेसिनले मात्र 3 जनाको सहयोगमा एक घण्टामै सक्छ, जहाँ मेसिनको खर्च प्रति घण्टा करिब 5000 रुपियाँ लाग्छ। त्यति नै खेत रोप्न खेतालालाई 15 देखि 20,000 रुपियाँ ज्याला दिनुपर्ने हुन्छ। फाइदै फाइदा मात्र छैन, चुनौतीहरू पनि उत्तिकै छन्। करिब 20 लाख रुपियाँ पर्ने यो मेसिन व्यक्तिले किन्न असम्भव जस्तै छ। मेसिनले रोप्नका लागि विशेष ट्रेमा तयार पारिएको बेर्ना चाहिन्छ, जसको लागि छुट्टै प्रविधि र लगानी आवश्यक पर्छ। नेपालका साना र टुक्रिएका गरा, भिरालो जमिन र हिलामे खेतमा यो मेसिन चलाउनु अर्को ठूलो चुनौती हो। तालिम बिना मेसिन चलाउन र मर्मत गर्न कठिन छ।
10 कट्ठासम्म हामी रोपेको अहिले हामी प्र्याक्टिकली गरेका छौँ। तर राम्रो सुधार राम्रो गरा भएमा प्रति घन्टा 15 कट्ठा घन्टा प्रति घन्टा 3 जनाले रोप्न सक्छन्।
नेपालमा सानो गरा छ र सानो गरा हुँदाखेरि यसको इफिसियन्सी घट्छ, फर्काउनु पर्छ, फर्काउँदाखेरि यसले छोड्छ। यो कारणले ठुलो गरा चाहिन्छ। यसको लागि चक्लाबन्दीमा र गरा सुधारमा लाग्नुपर्छ।
अहिले केही सरकारी कार्यालय र फार्महरूले यसलाई प्रदर्शनका लागि मात्र प्रयोग गरिरहेका छन्। किसानसम्म प्रविधि पुर्याउन अब अनुदानको व्यवस्थासँगै स्थानीय सरकारको भूमिका निर्णायक देखिएको छ।
प्रविधिहरू आधुनिक रूपमा जानुपर्छ। सोही अनुसारका विभिन्न किसिमका सेवाहरू र किसानले पाउनुपर्ने सुविधाहरू आवश्यक पर्छ। कम लागतमा हामी कसरी बढी फाइदा लिन सक्छौँ त्योतर्फ जानुपर्छ।
आधुनिकतासँग प्रविधिसँग जोड्न सक्यो भने हामीले बढी नाफा कमाउन सकिन्छ र लागत घटाउन सकिन्छ। लागत घटाएर बढी नाफा भयो भने धेरै मान्छेहरू कृषिमा आकर्षित हुन्छन्।
स्पष्ट नीति, अनुदानको सहज व्यवस्था, तालिम र मर्मत केन्द्रको अभावले गर्दा यो प्रविधि कागज र प्रदर्शनीमा सीमित बनेको छ। सरकारले कृषि यान्त्रिकरणलाई नारामा मात्र होइन, व्यवहारमै उतार्ने दृढता देखाए मात्रै यस्ता मेसिनहरू आम किसानको खेतमा पुग्नेछन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा, रूपन्देही।